क्लाइमेट एट्रिब्युसन हाम्रो च्यालेन्ज भयो हुनाले त्यो च्यालेन्जलाई हामी कसरी एड्रेस गर्छौँ भन्ने एउटा त्यो अगाडि बढाउनु पर्ला। त्यो कतातिर जोडिन्छ भने नेसनल लेभलमा र ट्रान्सबाउन्ड्री लेभलमा, अघि डिएचएमको सरले पनि भन्नुभयो, ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टम या ट्रान्सबाउन्ड्री डेटा सेयरिङ सिस्टमको कुनै न कुनै रूपमा हामीले टच गऱ्यौँ भनेपछि अरू कन्ट्रीसँग नेगोसिएट गर्नलाई सजिलो होला भनेर। त्यो अरूतिर कहाँ जोडिन्छ भने कृषिसँग जोडिन्छ। एग्रो एडभाइजरी सर्भिस पनि हामीले दिनुपर्ने अवस्था हुनाले थ्रेसहोल्डको आधारमा क्लाइमेट रिस्क ट्रान्सफर मेकानिजम, क्लाइमेटको हामीले कुरा गऱ्यौँ, रिस्क रिडक्सनको कुरा गऱ्यौँ, तर एकदम क्लाइमेटको एक्सट्रिम इभेन्ट यति बढिरहेको छ कि रिस्क ट्रान्सफरको कुरा गरेनौँ, इन्सुरेन्सको कुरा गरेनौँ, त्यो पनि हाजार्ड स्पेसिफिक, फ्लडको लागि, हिटको लागि, कोल्डको लागि या थन्डर स्टोर्मको लागि भनेपछि त्यो अनुसार चाहिँ हामी क्लाइमेटका स्ट्राटेजी अगाडि बढाउन सक्छौँ भनेर त्यो काहीँ न काहीँ पोलिसीमा टच भयो भनेपछि त्यसले पनि सजिलो गर्ला भन्ने मेरो अर्को पाटो हो। हार्मोनाइजेसनमा चाहिँ च्यालेन्ज छ। क्लाइमेट र डिआरआर भनेर चाहिँ हाम्रो अलग अलग तरिकाले हेरिन्छ। डिआरआर भनेर डिआरआरएम भनेर एनडिआरआरएमए त्यहाँ हेर्ने भनेर भनिएको अवस्था हुन्छ, तर लोकल लेभलमा हामी जाँदाखेरि चाहिँ क्लाइमेट इन्ड्युस डिजास्टरले चाहिँ कति इम्प्याक्ट गर्यो त त्यो पर्टिकुलर हाउस होल्डलाई भनेपछि त्यहाँ लस एन्ड ड्यामेज कति भयो र त्यसले चाहिँ मेन्टल लस कति भयो, इकोनोमिक लस कति भयो भनेपछि बोथ इकोनोमिक र नन इकोनोमिक लसलाई चाहिँ हामी कसरी क्यालकुलेसन गर्छौँ भन्ने कुरा पनि हामीले नीतिमा त्यो हार्मोनाइजेसन चाहिँ आवश्यक छ भनेर भने। दोस्रो कुरा, हामी यति गरिरहेछौँ, यति फाइनान्सको हामीले कुरा पनि गऱ्यौँ भनेपछि एड्याप्टेसनको ट्र्याकिङ सिस्टम के हुन्छ त हाम्रो, एमएनई सिस्टम के हो त हाम्रो? तल चाहिँ हामीले यति इन्भेस्ट गऱ्यौँ, पानीमा गऱ्यौँ या वनमा गऱ्यौँ या चाहिँ कृषिमा गऱ्यौँ भनेपछि त्यो रेजिलियन्स, डिग्री अफ रेजिलियन्स कति बढ्यो भन्ने कुरा कसरी मेजर गर्ने भनेपछि हामी इन्भेस्ट मात्रै गरेर जाने, तर रेजिलियन्सको प्यारामिटर, त्यो ट्र्याकिङ सिस्टम पनि हामीले काहीँ न काहीँ टच गऱ्यौँ पोलिसीमा भने त्यसले राम्रो गर्छ।